खुब राम्रोसँग कुरा गर्छ, लेकिन दिने बेला हजुरलाई बिर्सिसकेको हुन्छ। कसैलाई उधारो दिनु छ भने मजाले गला मिलेर मायाले कुरा गर्नुहोस्, यही भेट अन्तिम हुन सक्छ। पैसा लिइसकेपछि मान्छे अक्सर हराउने गर्दछन् या फिर मोबाइल फोन अफ हुन्छ, दिन नपरोस् भनेर। भनिएको छ जो व्यक्ति अर्काको पैसा लिएर झुट बोल्छ, त्यो पैसा वापस गर्दैन, त्यो व्यक्ति तामिस्र नामक नरकमा जानुपर्छ। यदि हामी कसैको पैसा खाएर हामी बच्न चाह्यौँ भने जसरी पनि तिर्नुपर्छ, अर्को जन्म लिएर पनि त्यो व्यक्तिको पैसा तिरेरै छोड्नुपर्छ। कसैको पैसा खाइदिएर हामी बच्न सक्दैनौँ। त्यही भएर कहिले पनि कसैको पैसा नखाइदिनुहोस्, लिएको ऋणलाई वापस गर्नुहोस्। और जो व्यक्ति परस्त्री गमन गर्छ त्यो व्यक्ति अन्धतामिस्र नामक नरकमा जान्छ। अर्काको स्त्रीलाई, अर्काको नारीलाई नजर लगाउन हुँदैन। परस्त्री गमन गर्ने व्यक्ति अन्धतामिस्र नामक नरकमा गएर सजा भोग्नुपर्छ। और जो व्यक्ति अरूसँग घृणा गर्छ, कसै कसैलाई लाग्छ म मात्र राम्रो, अरू त सबै बेकार, अरू त सबै नराम्रा, अर्कालाई घृणा गर्ने व्यक्ति रौरव नामक नरकमा जान्छ, त्यसको पनि अलग सजाय हुन्छ। कहिले पनि कसैप्रति घृणा नगर्नुहोस्। यो संसारमा सबै व्यक्ति एक समान हुन्। भगवानले यो शरीरलाई सबै व्यक्तिको सम्पूर्ण मनुष्य शरीरलाई एक समान बनाउनु भएको छ। हुन सक्छ कसैको रङ गोरो हुन्छ, कसैको कालो हुन्छ, तर यो शरीरको ढाँचा त एउटै छ। सदियौंदेखि मानव सृष्टि भयो, तर अहिलेसम्म पनि त्यो मनुष्यको स्वरूप एउटै छ, कुनै पनि चेन्ज भएको छैन। यो संसारमा हर चिजको लेटेस्ट मोडल आउँछ। एउटा हजुरले कार किन्नुभयो भने पनि केही समयपछि अर्कै नयाँ लेटेस्ट मोडल आउँछ, तर यो शरीरको कुनै पनि पार्ट पूर्जा अहिलेसम्म चेन्ज भएको छैन। जस्तो बनाइएको थियो भगवानद्वारा अहिलेसम्म त्यही चलिरहेको छ। कोही कालो हुन्छन्, कोही गोरो हुन्छन्, कसैको हाइट ठुलो हुन्छ, कसैको सानो हुन्छ, लेकिन जहाँ नाक हुनुपर्ने त्यहीँ नाक हुन्छ, जहाँ कान हुनुपर्ने त्यहीँ कान हुन्छ, जहाँ होठ मुख हुनुपर्ने त्यहीँ हुन्छ। दुनियाँमा हजुरले कसैको देख्नु भएको छ कानको ठाउँमा नाक, नाकको ठाउँमा कान भएको छैन नि? सबैको शरीर एउटै हुन्छ। कोही अलि राम्रा हुन्छन्, कोही अलि नराम्रो हुन्छ, बस यही अन्तर। कसैप्रति घृणा नगर्नुहोस्। हामीहरू सुन्दरता, मान्छेको सुन्दरता हेर्छौँ, अलि सुन्दर मान्छेसँग रिस्ता बनाउँछौँ, सम्बन्ध बनाउँछौँ, नराम्रा मान्छेलाई घृणा गर्छौँ। यो गर्नु पनि गलत हो, किनकि सुन्दरता, व्यक्तिको सुन्दरता केवल समयको आकर्षण हो। मन जित्नको लागि त व्यवहार सुन्दर हुनुपर्छ। केवल चेहरा सुन्दर भएर काम हुँदैन। कसैको मन जित्नको लागि हजुरको व्यवहार, हजुरको स्वभाव सुन्दर हुनुपर्छ। यो चेहराको खुबसुरती, मुखको सुन्दरता त केवल समयको आकर्षण हो। समय बित्दै जाँदा यो चेहरा पनि खुम्चिन थाल्छ, आँखामा डार्क सर्कल हुन थाल्छ। सुन्दरता पनि क्षणिक। सबैप्रति सम्मान गर्नुहोस्, कसैलाई घृणा नगर्नुहोस्। और भनिएको छ जो व्यक्ति आफ्नो शरीरलाई मोटो बनाउनको लागि मांसाहार गर्छ, त्यो व्यक्ति कुम्भीपाक नामक नरकमा गएर त्यो व्यक्तिले यातना सहनुपर्छ। त्यही भएर मांसाहार नगर्नुहोस्। यसको बारेमा मैले अस्तिको दिन पनि चर्चा गरेको थिएँ। सायद मिडियाको दाईहरूले भिडियो क्लिप काटेर हाल्नु भएको छ, धेरैवटा मिडियामा मैले देखेको छु र मैले आफ्नो फेसबुक पेजमा पनि जति पनि मेरो नजरको अगाडि आउँछ या फिर हाम्रो अफिसमा जो सोसल मिडिया हेर्नुहुन्छ उहाँहरूले सेयर गरिराख्नु भएको देखेको छु। दाईहरूले मैले बोलेको राम्रो राम्रो कुरालाई तुरन्त क्लिप काटेर आफ्नो मिडियामा अपलोड गरिसक्नु भएको हुन्छ। एकबार दाईहरूको लागि जोरदार ताली बजाउनुहोस्। एकदम राम्रो रूपले उहाँहरूले आफ्नो कार्य गर्नुभएको छ, एकदम फास्ट काम गर्नुहुन्छ। प्रत्येक मिडियामा अत्यन्त एक्टिभ भएर काम गर्नुभएको छ। और हजुरहरूले आफ्नो फेसबुकमा सेयर पनि गर्नुभएको छ भक्तहरूले। यो मिडियाहरूलाई सपोर्ट गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, ताकि मनोकामना पूर्तिको यो महायज्ञको राम्रो राम्रो सुन्दर ज्ञानको कुरा हजुरहरूको फेसबुकमा आओस्। प्यार से बोलो, थोड़ा मस्ती में बोलो ना प्यारे, मुस्कुरा करके बोल दीजिए ना। अब जब नरकको बारेमा सुखदेवजीले सुनाउनु भयो, राजा परीक्षितजी भन्नुहुन्छ कि प्रभु नरकको वर्णन त हजुरले सुनाउनु भयो, तर मलाई मनमा डर लाग्यो। जसले जानेर बुझेर पाप गरेको हुन्छ त्यो व्यक्ति नरकमा जान्छ, और जुन व्यक्तिले अन्जानमा पाप गरेको हुन्छ के त्यो व्यक्तिले पनि नरकको सजाय भोग्न पर्छ? सबै व्यक्तिबाट केवल जानेर मात्र पाप हुँदैन, धेरै व्यक्तिबाट अन्जानमा पाप हुन्छ। अब कहिले कहिले हिँड्दाखेरि सानो सानो किरा कमिला हाम्रो खुट्टाले कुल्चन्छ, त्यो पनि पाप हो। जीव हत्या हुन्छ, त्यो पाप हो, तर हामीहरूले जानेर गरेको होइन। कसैले पनि जानेर त्यो जीव हत्या गर्दैन। हिँड्दा हिँड्दै कहाँ सानो सानो किरा, सानो सानो मच्छर पैरले कुल्चिन्छ, त्यहाँ पाप हुन्छ, तर यो पाप जान बुझेर गरेको होइन। कसै कसैले जीव हत्या जानेर गर्छन्, मछली मुर्गा खसी जानेर काट्छन्। अच्छा, म त निवेदन गर्छु, हजुरहरू सानो बच्चाको टाउकोमा हेर्नुहुन्छ नि जुम्रा, हजुरको टाउकोमा जुम्रा छ कि छैन? छोराछोरीको टाउकोमा जुम्रा नाखुनले मारिन्छ, त्यो पनि पाप हो। पहिलो कुरा त टाउकोमा जुम्रा पर्यो भने मेडिकेयर स्याम्पू लगाउनुहोस्, सानो कङ्गी आउँछ काइयो, त्यसले कोरेर निकाल्नुहोस्, तर नमार्नुहोस्। जुम्रा मार्नु पनि पाप हो, मच्छर मार्नु पाप हो। यदि घरमा मच्छर आयो भने तुरन्त मार्नुहुन्छ। अब त मच्छर मार्ने पनि एउटा मेसिन आउँछ होइन, त्यसले मार्नुहुन्छ। यो पाप हो। जानेर अन्जानमा सानो सानो जीव हत्या नगर्नुहोस्। सुखदेवजी महाराज भन्नुहुन्छ कि राजन, यदि अन्जानमा पाप भयो भने त्यहाँबाट बच्नको लागि एउटा उपाय, एउटा साधन म हजुरलाई बताउँछु। राजा परीक्षित भन्नुहुन्छ, प्रभु सुन्नको लागि आतुर छु, हजुर बताइदिनुहोस्। एउटा इक्जाम्पलको साथमा सुखदेवजीले सम्झाउनु भयो। सुखदेवजी भन्नुहुन्छ, राजन, कान्यकुब्जे द्विजाः कश्चित् दासी पतिरजामिलः नाम्ना।
ब्राह्मण हो और संगतको प्रभावले बिग्रियो। पहिला मान्छे ठिक थियो, पर नराम्रो संगतले उसको जीवनमा त्यो नराम्रो असर आयो। किनकि त्यो व्यक्तिले, अजामिल नामक व्यक्तिले एउटै यस्तो नराम्रो स्त्रीको संगत गर्यो, उसँग विवाह गर्यो, त्यसपछि अजामिल पनि बिग्रिँदै गयो। मान्छेको जिन्दगीमा संगतको ठुलो असर हुन्छ। यदि हामी राम्रो बन्न चाहन्छौँ, राम्रो व्यक्तिको संगत गरेका छौँ, और त्यो व्यक्तिको राम्रो चिज हामीभित्र आउनलाई समय लाग्छ, टाइम लाग्छ। हजुर कुनै पनि राम्रो कुरा सिक्नको लागि हजुरले देख्नुभएको होला समय लागेको हुन्छ। हामी धार्मिक बन्न सुरु गरौँ, समय लाग्छ। सत्सङ्गी बन्न सुरु गरौँ, समय लाग्छ। केवल आफूले आफूलाई सकारात्मक बनाउनलाई सुरु गरौँ, त्यसमा पनि समय लाग्छ। तर नराम्रो काम यदि हजुरले सङ्गत गर्नुभयो भने त्यो असर हजुरभित्र जानलाई समय लाग्दैन। हजुर कुनै असल व्यक्तिको साथमा 5 दिन बस्नुहोस्, त्यो व्यक्तिको 5 दिनको सङ्गतले हजुरभित्र अलिअलि राम्रो चिज प्रवेश गर्छ। तर हजुर कुनै नसेडी व्यक्तिको साथमा, कुनै गजेडी व्यक्तिको साथमा, मदिरा पान गर्ने व्यक्तिको साथमा 2 घन्टा बस्नुहोस्, उसले भन्छ म त पिउँछु, तिमी पनि पिउँछौ। ढक्कन खोलेर दिइसकेपछि आफूले आफूलाई कन्ट्रोल गर्दैन। कोही कोहीले है, सबै चाहिँ होइन होला। नराम्रो व्यक्तिको 2 घन्टाको सङ्गतले पनि व्यक्तिमा त्यो नराम्रो स्वभाव प्रवेश गर्छ। त्यही भएर हामीले कोसिस गर्नुपर्छ धेरैभन्दा धेरै राम्रो व्यक्तिको सङ्गत गरौँ। अब अजामिल पहिला भगवानको भजन गर्दथे, अब बिस्तारै भजन छुट्यो, चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, नराम्रो कर्म गर्न थाल्यो। जब डाँका डाल्नको लागि, चोरी गर्नको लागि घरबाट निक्लन्थ्यो, त्यहाँका साना साना बच्चाहरू पनि अजामिलको नामबाटै डराउँथे। आफ्नो व्यक्तित्वलाई यस्तो बनाउनुहोस्, हजुरको नाम सुनेर व्यक्तिहरू हजुरलाई भेट्न भनेर आउन्। आफ्नो व्यक्तित्वलाई कहिले पनि यस्तो नबनाउनुहोस् कि हजुरको नाम सुनेर नै मान्छेले नाक खुम्च्याउनु पर्ने, हजुरको नाम सुनेर नै भाग्न पर्ने, यस्तो स्वभाव आफ्नो नबनाउनुहोस्। अजामिल सुन्ने बित्तिकै बच्चाहरू डराएर भाग्दथे। सुखदेवजी महाराज भन्नुहुन्छ, एक दिन धेरै साधु सन्तहरू अजामिलको घरमा जानुभएको छ। अजामिल त्यो समय बाहिर गएको थियो, घरमा अजामिलकी पत्नी छिन्। अब साधु सन्तहरू दिनभर यात्रा गर्नुभएको थियो, रातमा कहीँ गएर भोजन बनाएर विश्राम गर्न चाहनुहुन्थ्यो। स्थान खोजिराख्नु भएको छ। एउटा व्यक्तिले झुट बोल्यो, साधु बाबा हजुरहरू अलि पर जानुहोस्, एउटा अजामिल नामक भक्तको घर छ, त्यहाँ हजुर गएर भोजन गर्नुहोस्। अब साधु बाबाहरू जानुभयो, गएर सोद्धाखेरि अजामिलकी पत्नी भन्छन्, यो भक्तको घर होइन, हाम्रो घरमा अपवित्र चिजको सेवन हुन्छ, त्यसै कारण हजुरहरूलाई भोजन म गराउन सक्दिनँ। तत्पश्चात अजामिलकी पत्नीले सुखा अनाज दिइन्, आटा दिइन्, चावल आदि प्रदान गरिन् और सन्तहरूले आफै भोजन बनाएर भोजन ग्रहण गर्दै हुनुहुन्थ्यो। लाइनमा लागेर धेरैजना साधु सन्त हुनुहुन्थ्यो। अब जब भोजन गर्न प्रारम्भ गर्नुभयो, त्यहाँ अजामिल आयो। अजामिलले देखेको आफ्नो घरमा भण्डारा चलिरहेको छ, पंगत भइरहेको छ, भोजन भइरहेको छ साधु सन्तको। अजामिललाई बडा क्रोध आयो, अरे तपाईहरू यहाँ किन आउनुभयो? साधुहरू भन्नुहुन्छ, हजुरको पत्नीले हामीलाई भोजन दिनुभयो, हामीहरू ग्रहण गर्दैछौँ। अब त्यसपछि पत्नीले दिएको सुनेपछि अजामिल भन्नुहुन्छ, छिटो छिटो खानुहोस् और यहाँबाट गइहाल्नुहोस्, मेरो घरमा धेरै बेर नबस्नुहोस्। तत्पश्चात साधु सन्त भोजन गर्दै हुनुहुन्छ, मनमा विचार गर्नुहुन्छ, हामीले यो व्यक्तिको घरमा अनाज खाएका छौँ अन्न ग्रहण गरेका छौँ र यहाँबाट यो व्यक्तिलाई केही प्रदान नगरिकन जान हुँदैन। सज्जन वृन्द, यदि हजुरको घरमा साधुको आगमन भएको छ भने हजुरको घरबाट केवल लिएर जाँदैनन्, हजुरलाई दिएर पनि जान्छ। आशीर्वाद, कृपा, सद्विचार दिएर जान्छन्, हजुरमाथि कृपा गरेर जान्छन्, हजुरको घरमा बिग्रेको वातावरणलाई सुधारेर जान्छन्। जो बिग्रेकोलाई सुधार दियोस् त्यही नै साधु हो। जसको मन सुन्दर छ, जसको मन निर्मल छ, त्यही नै साधु हो। साधुको अर्थ केवल टीका, चन्दन, तिलक, हातमा कमण्डलु लिएर हिँड्नु मात्र साधु होइन, केवल हातमा जपमाला लिएर हिँड्नु मात्र साधु होइन, काठको खडाउ धारण गर्नु, चाँदीको खडाउ धारण गर्नु मात्र साधुको पहिचान होइन। साधु त्यही श्रेष्ठ हो जसले सबैप्रति समभाव गर्दछ, समान व्यवहार गर्दछ, जसको मन निर्मल छ, जसको हृदय भगवानको भक्तिले पूर्ण छ, जसमा साना र ठुलाप्रति भेद छैन, धनी र गरिबप्रति भेद छैन, त्यही नै साधु हो। साधुले कहिले पनि धनी र गरिब छुट्याउँदैन। केवल धनीलाई मात्र दर्शन दिने, गरिबलाई वास्तै नगर्ने, यो साधुको स्वभाव होइन। यदि हजुरको द्वारमा साधुको स्वभाव यस्तो हो, साधुको द्वारमा एक रुपैयाँ लिएर कोही आयो भने पनि त्यसको सम्मान पनि त्यत्तिकै हुन्छ, लाखौं रुपैयाँको दक्षिणा लिएर कोही आयो भने पनि त्यसको सम्मान त्यत्तिकैको हुन्छ, बराबरको भाव हुन्छ, समभाव जसमा छ त्यही नै साधु हो। अब साधु बाबाले अजामिललाई सोध्नुभयो, बेटा मैले तिम्रो घरमा भोजन गरेँ, केही न केही त दिएर जानुपर्छ, तिम्रो छोरा कतिजना छन्? अब अजामिल भन्छ, मेरो छोराहरू धेरै छन्, एउटा बालक अहिले गर्भमा छ, जन्मिनेवाला छ। अच्छा, त्यसो भए त्यो बालकको नाम नारायण राखिदियो। अब जब साधु बाबाले आदेश गर्नुभयो, अजामिल भन्छ नारायण नाम राख्ने, नारायण त बडो पुरानो नाम हो, हाम्रो छोराको नाम हामी आफ्नो मनले राख्ने, किन पुरानो जमानाको नाम राखौँ? रिसाउन थाले। अब साधु बाबा भन्नुहुन्छ, मैले भनेको छु यसै कारण हाम्रो आदेशलाई मानेर आफ्नो जन्म लिनेवाला छोराको नाम नारायण राखिदियो, यसमा फाइदा हुन्छ। अब पत्नी भन्दछिन्, यदि साधु बाबाको आदेश छ भने किन नराख्ने, अवश्य राख्नुपर्छ। आफ्नो बाल बच्चाको नामकरण गर्दाखेरि भगवानको नामबाट राख्नुहोस्। आजकल हामीहरू नजाने के के नाम राख्छौँ, कुन जमानाको नाम राख्छौँ। पहिला पहिला बच्चाको जन्म पश्चात एक संस्कार हुन्थ्यो, नामकरण संस्कार। सनातन धर्ममा 16वटा संस्कार, 16वटा संस्कार हुन्छ। बालक गर्भमा आएदेखिको संस्कार सुरु हुन्छ और त्यसमा एक नामकरण संस्कार पनि हुन्छ। तर आजकल बच्चा जन्मेको छैन, उसको नामकरण पहिल्यै भइसक्छ। यदि छोरा जन्म्यो भने यो नाम हुन्छ, छोरी जन्म्यो भने यो नाम हुन्छ। संस्कार बिर्सिसक्यौँ। पहिला पहिला साधु सन्तलाई बोलाएर बच्चाको नामकरण गराइन्थ्यो। आजकल त गुगल देवताबाट सर्च गरिन्छ बच्चाको नाम, जुन नाम अलि युनिक छ, कसैले राखेको छैन, जसको अर्थ नै थाहा छैन, त्यस्तो नाम राख्छ। म हजुरलाई भन्न चाहन्छु, यदि हजुरको घरमा सानो बच्चा हुनुहुन्छ, बच्चा जन्मिनेवाला हुनुहुन्छ भने भगवानको नामबाट हजुर आफ्नो बच्चाको नाम राख्नुहोस्। भगवानको नामहरू कति राम्रो छ। छोरी जन्मेदेखि माता लक्ष्मीको नामबाट, राधा रानीको नामबाट, सीता मैयाको नामबाट अनेक हजारौं नाम छन्, बडा सुन्दर सुन्दर नाम छन्।
भगवानको नामबाट राख्नुहोस्। छोरा जन्मिएको छ भने भगवान कृष्णको नामबाट, विष्णुको नामबाट, श्री रामको नामबाट खोजेर हेर्नुहोस्, भगवान कृष्णको हजारौं नाम हजुरले भेट्नुहुन्छ। सुन्दर नाम राख्नुहोस्। यदि बच्चाको नाम भगवानको नाम छ भने बच्चालाई बोलाउने बहानाले पनि हजुर भगवानलाई याद गर्नुहुन्छ। अब त्यो बालकको नाम नारायण राख्नु भनेर साधुहरू जानुभयो। बच्चा जन्म्यो, अजामिलले पुत्रको नाम राख्यो नारायण। अब सानो बच्चा कान्छो छोरालाई अजामिल यति माया गर्छ, यति माया गर्छ, आफ्नो साथ साथमा हिँडाउँछ। खाना खाऊ नारायण, मसँग आऊ नारायण, माथि जाऊ नारायण, तल आऊ नारायण, हर समय आफ्नो छोरालाई बोलाउँछ। अब एक दिन अजामिलको अन्तिम समय आयो, मृत्यु शय्यामा छ। सुतिरहेको अवस्थामा यमराजका दूतहरू अजामिललाई लिन आइपुगे। अब उसलाई अत्यन्त डर लाग्यो। यमराजका दूत विकराल स्वरूप छ। डरको कारण अजामिलले विचार गर्यो, मलाई त यति डर लागेको छ, मेरो छोरालाई कति डर लाग्यो होला। जोडले आवाज लगायो, नारायण कहाँ छौ? खेल्न गएको छोरालाई जोडले आवाज लगाएर बोलायो अजामिलले। तर त्यहीँबाट संयोगको कुरा भगवान नारायणका दूतहरू निक्लँदै हुनुहुन्थ्यो। उहाँहरूको कानमा आवाज पुग्यो। कानमा आवाज पुग्ने बित्तिकै, नारायण शब्द सुन्ने बित्तिकै दौडिएर भगवान नारायणका दूतहरू आउनुभयो। अब अजामिलको अगाडि विष्णु दूत और यमदूत दुवैजना छन्। भगवान नारायणका दूत भन्दछन्, यो व्यक्तिले धेरैपल्ट नारायण नाम लिएको छ, त्यही भएर हामी यसलाई लिन आएको, यो भगवानको धाम जान्छ। तर यमदूत भन्दछन्, यो व्यक्ति पापी हो, भगवानको नाम होइन आफ्नो बच्चाको नाम लिएको, यो व्यक्ति भगवानलाई नमान्नेवाला, यो त नरक नै जान्छ। तब विष्णु भगवानका दूत भन्दछन्, हेर्नुहोस्, वेदले भनेको छ भगवान नारायणको नाम लिनु नै सबैभन्दा ठुलो धर्म हो। यो व्यक्तिले नारायण नाम लिएको छ त यो नरक त जाँदैन, यो बात त पक्का छ। अब त्यसपछि भगवान नारायणका दूत सम्झाउनुहुन्छ, चाहे जसको सुकै नाम लियोस्, जुन भावले नाम लिए तापनि नाम त भगवानको हो। साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणा मसेसाघहरं विदुः। नाम भगवानको छ, जानेर होस्, अन्जानमा होस्, अभावले होस्, कुभावले होस्, प्रभावले होस्, जुन भावले पनि यदि भगवानको नाम लिएको छ भने त्यसले असर अवश्य गर्छ। जस्तै मान लो हजुरको हातमा एउटा जहरको डिब्बी छ, हजुरलाई थाहा छैन कि त्यो जहर हो, विष हो भनेर हजुरलाई थाहा छैन, हजुरले पान गर्नुभयो। विषलाई अज्ञानमा अन्जानमा पान गरिसकेपछि त्यो विषले कहिले भन्दैन यो व्यक्तिलाई थाहा थिएन झुकेर पिएको। यो व्यक्तिलाई थाहा भएको भए विष पिउँदैन थियो, पियो त झुकेर पिएको छ, यो झुकिएको छ, त्यसकारण मैले यसलाई मार्न हुँदैन भनेर कहिले पनि जहरले भन्दैन। विष खाइसकेपछि विषको धर्म के हो? प्राण लिनु, त्यो विषको धर्म हो। यदि हजुर जानेर आगोमा हात हाल्नुहुन्छ, नजानेर आगोमा हात हाल्नुहुन्छ, आगोको धर्म के हो? जलाउनु आगोको धर्म हो। हजुरले जाने पनि नजाने पनि आगोले आफ्नो धर्म छोड्दैन। त्यसै कारण भगवानको नाम पनि हजुरले जानेर लिनुहोस्, अन्जानमा लिनुहोस्, भावुक भएर भावमा डुबेर लिनुहोस्, अभावले लिनुहोस्, कुभावले लिनुहोस्, प्रभावले लिनुहोस्, नाम लिएपछि काम त अवश्य गर्छ। प्यार से बोलो। त्यसै भएर आफ्नो बच्चाहरूको नाम भगवानको नामबाट राख्नुहोस्। कमसेकम बच्चाहरूलाई एउटी आमाले आफ्नो बच्चालाई दिनमा कतिचोटि बोलाउनुहुन्छ? सानो बच्चा भएदेखि त बार बार बोलाउनु पर्छ। बिहानबाट बेलुकासम्म 108 चोटि त बोलाउनु नै हुन्छ होला। नाम लिएर बार बार बोलाउनुहुन्छ। 108 चोटि हजुरले भगवानको नाम राखिएको त्यो बच्चालाई बोलाउँदा पनि भगवानको कानमा त्यो आवाज पुग्छ। त्यो व्यक्तिले मेरो नाम दिनमा 108 बार लियो। बच्चालाई बोलाउँदा पनि भगवानको नाम छ भने त्यही नै भजन हो। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। यसरी होइन, दोनों हात उठाएर फुल एनर्जीमा बोल्नुपर्छ। अच्छा, भोक लागेको त छैन हजुरहरूलाई? छ? म के खान दिनु, मलाई त भोक लागेको छ। प्यार से बोलो। अब न भोक लगाउनुहोस्, भोलि त झन् व्रत होला सबैजनाको। कस कसको व्रत छ भोलि? हाम्रो पनि छ। भोलि श्री कृष्ण जन्माष्टमी हो। भोलि पहेँलो लुगा लगाएर आउनुहोस् सबैजना, पहेँलो वस्त्रमा सुसज्जित भएर सजिएर आउनुहोस्। हजुर कसैको जन्मदिन पार्टीमा जाँदा कसरी जानुहुन्छ? मेकअप गरेर, सुन्दर वस्त्र लगाएर, गिफ्ट लिएर अरूको जन्मदिनमा जानुहुन्छ। भोलि कसको जन्मदिन हो? जगतको मालिकको जन्मदिन हो। भरतजी महाराज अत्यन्त सुन्दर राज्य गर्नुहुन्छ। जीवनको अन्तिम समयमा भरतजीले विचार गर्नुभयो, जीवन बितिरहेको छ, अब यो समय भनेको भगवानको भजन गर्ने, तपस्या गर्ने। पहिला पहिलाको समयमा ठुला ठुला राजा महाराजाले पनि सही समय जानेर, उचित समय जानेर राज्य सब कुछ त्यागेर जंगलमा गएर तपस्या गर्नुहुन्थ्यो। किनकि जीवनको अन्तिम क्षणमा मुक्तिको लागि हाम्रो मन भगवानसँग जोडिन आवश्यक छ। यदि संसारको जन्जालमा फसेर नै प्राण निक्ल्यो भने हाम्रो उद्धार हुनेवाला छैन। त्यसै कारण अन्तिम समयमा कमसे कम आफ्नो मनलाई भगवानमा लगाउनुहोस्। सांसारिक बन्धनलाई त्यागेर भगवानको शरणमा जानको लागि आवश्यक छ। अन्तिम समय आयो, भरतजी तपस्या गर्नको लागि नेपाल देशमा मुक्ति क्षेत्रमा गएर उहाँले तपस्या गर्नुहुन्छ। तत्पश्चात एक दिन तपस्या गरिरहेको बेलामा नदीको, गण्डकी नदीको उस पारबाट हिरणहरूको झुन्ड आउँदै थियो, धेरै सङ्ख्यामा हिरणहरू आउँदै थिए और त्यसैमा एक हिरणी गर्भवती थिए। उसको पेटमा बालक छ, सानो बालक शिशु हिरण। यत्तिकैमा बाघको गर्जना भयो, समस्त हिरणहरू डराएर भाग्न थाले। ती गर्भवती हिरण छलाङ लगाएर नदीको उस पार जाँदै थिइन्, त्यत्तिकैमा बीचमै गर्भपात भयो। त्यो सानो शिशु बालक हिरण नदीमा खस्यो। समस्त हिरणहरू त्यो हिरणको आमा भागेर गइन्। तर भरतजी महाराजले त्यो दृश्य देख्नुभयो। मनुष्य हो, मनमा दया भाव हुन्छ, समस्त प्राणीप्रति दया भाव गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, निस्वार्थ भाव हामी भित्र हुनुपर्छ। भरतजी महाराजले जब हेर्नुभएको सानो हिरण नदीमा खसेको छ, उहाँले दयाको कारणमा त्यो हिरणलाई टिपेर ल्याउनुभयो, आफ्नो कुटियामा राख्नुभयो। बालक छ, सानो छ, उसलाई खुवाउने, सुताउने, पालन पोषण गर्ने गर्नुभयो, खुब माया गर्नुभयो। अब हेर्नुहोस्, हिरण भरतजी महाराज पहिले 24 घण्टा मन्त्र जप गर्नुहुन्थ्यो, हातमा माला झोली लिएर भगवानको नाम सुमिरण गर्नुहुन्थ्यो 24 घण्टा। अब हिरणको बच्चामा बिस्तारै बिस्तारै मन लाग्यो, भजनको संख्या कम भयो। पहिला 24 घण्टा गर्नुहुन्थ्यो भने अब केवल अलि कम भयो, 1 घण्टा कम भयो, 2 घण्टा कम भयो, 4 घण्टा कम भयो, 20 घण्टा मात्र भजन गर्नुहुन्छ। अरू समय 4 घण्टा के गर्नुहुन्छ? त्यो हिरणको बच्चाको केयर गर्नुहुन्छ। यो कुरा नराम्रो होइन, तर भरतजी महाराजको मन पूर्णतः हिरणमा लाग्न लाग्छ। अब समय बित्दै गयो, भजनको संख्या 18 घण्टा, मन हिरणमा लाग्न थाल्यो। यो क्रम बढ्दै गयो, दिन बित्दै गइरहेको छ। भरतजी महाराज अब त हिरणको बच्चालाई नदेख्दाखेरि मन विचलित हुन थाल्यो। एक पल पनि यदि हिरणको बच्चालाई देख्नुहुन्न, भरतजी सोच्नुहुन्छ कहाँ गयो होला, के खायो होला, के गर्यो होला, मबाट पर गएर कसरी बस्यो होला। यो विचार मनमा बार बार आउँछ। अब त बिस्तारै बिस्तारै भजनै छुट्यो, हिरणको बच्चाको ध्यान राख्न थाल्नुभयो। और एक दिन के भएछ, अब हिरण हजुर कोही जंगलको जानवरलाई घरमा ल्याएर पाल्नुहोस्, जतिसुकै माया गर्नुहोस्, एक दिन त्यो जानवरलाई जंगलमा जाने अवसर झुक्किएर पनि प्राप्त भयो भने त्यो वापस हजुरसँग आउनेवाला छैन। किनकि जो बाहिर जंगलमा रहने जानवर हुन्छन् उनीहरूलाई स्वतन्त्रता चाहिन्छ। हामी पक्षीलाई पिंजडामा कैद गरेर राख्छौँ, त्यो पनि गलत हो। जुन समय हजुर पक्षीलाई एक बार पिंजडा खोलिदिनुहोस्, त्यो उडेर जान्छ और वापस आएर कैद हुन चाहँदैन। पक्षी उडेर जान चाहन्छ, स्वतन्त्रता उसलाई चाहिन्छ। त्यस्तै जङ्गली जानवर पनि हजुरको घरमा थुनिएर बस्न मन पराउँदैन। भरतजी महाराज अब हिरण जहाँ तहीँ खोज्नुहुन्छ, कहीँ प्राप्त भएन। अब भरतजीलाई लाग्यो नजाने कहाँ गयो होला, के खायो होला, यत्रो जङ्गलमा कहाँ हरायो होला। अत्यन्त कष्ट भयो, भजन पूर्णतः छुट्यो। भगवानलाई याद गर्नै छोडेर केवल हिरणलाई याद गर्नुहुन्छ। पहिला साधु बाबा भन्नुहुन्छ, बेटा कमसे कम एक बार बोल्देऊ। बडा क्रोधमा थियो व्यक्ति, भगवानको नाम बोलेर के हुन्छ, म मरे पनि बोल्दिनँ। बाबाजीले अन्तिममा भन्नुभयो, बेटा कमसे कम मेरो लागि एक बार राम भनिदेऊ। त्यो व्यक्तिले भन्दैछ म राम भन्दै भन्दिनँ। साधु बाबा खुस हुनुभयो, भन्दिनँ भन्दा पनि झुक्केर राम नाम मुखबाट निस्क्यो। देखो, सन्तको सङ्गतको प्रभावले त्यो व्यक्तिको मुखबाट झुक्केर राम नाम निक्ल्यो। साधुजी भन्नुहुन्छ, बेटा हजुर एक काम गर्नुहोस्, जुन दिन यदि कसैले हजुरसँग तिमीले जीवनमा एक बार राम नाम बोलेको छौ त्यसको पुण्य तिमी के चाहन्छौ भनेर सोध्यो भने हजुर भन्नुहोस्, एक बार राम नाम बोलेको जे पुण्य हुन्छ त्यही मलाई प्रदान गर्नुहोस्, आफ्नो मनबाट केही पनि नमाग्नुहोस्। त्यो भन्छ ठिक छ हस्। अब त्यसपछि एक बार त्यो व्यक्तिको वृद्धावस्था भयो, मृत्यु भयो। त्यो व्यक्तिले जीवनमा पुण्यको काम गरेको थिएन, त्यो व्यक्ति सिधा नरक पुग्यो। अब नरक गएर जब उहाँ फाइल हेर्न सुरु हुन्छ, सजा दिनुभन्दा पहिला हजुरको कर्मको फाइललाई निकालिन्छ, पढिन्छ। जब अब यमराजजी धर्म संकटमा, यो व्यक्तिले जीवनमा कुनै राम्रो काम गरेन पर एक बार राम बोलेको छ, यो राम नामको के पुण्य दिनु यो व्यक्तिलाई? अब केही सोच्नै सक्नु भएन। त्यो व्यक्तिलाई सोध्नुभयो, बेटा तिमीले जीवनमा एक बार राम बोलेको छौ, के फल चाहन्छौ? अब व्यक्तिलाई याद आयो साधु बाबाको कुरा, ऊ भन्दछ म आफ्नो तर्फबाट केही माग्दिनँ, हजुर वही फल दिनुहोस् जुन फल एक बार राम नाम बोल्दाखेरि प्राप्त हुन्छ। अब यमराजजी धर्म सङ्कटमा केही विचार गर्न सक्नु भएन। अब के भन्नु होला? धेरैचोटि भगवानको नाम लिएको, भजन भक्ति गरेको भए त फल दिनुहुन्थ्यो, एक बार रामको के फल दिनु म? अब कोही निर्णय लिन सक्नु भएन। त्यसपछि ब्रह्मलोक जानुभयो। यमराजजी त्यो व्यक्तिलाई लिएर ब्रह्मलोक जानुभयो। ब्रह्माजी कहाँ गएर खुब डिस्कस पर्यो, तर पनि निर्णय लिन सक्नु भएन। यमराजजी ब्रह्माजी महाराज अब भन्नुहुन्छ कि हामी भोलेनाथको शरणमा जाउँ, किनकि भोलेनाथ भगवान शङ्करजी के गर्नुहुन्छ, 24 घन्टा राम नाममा डुब्नुहुन्छ। हाम्रो भगवान पशुपतिनाथ 24 घन्टा श्री रामको ध्यान गर्नुहुन्छ, राम चिन्तनमा डुब्नुहुन्छ, दिन रात राम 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 सुमिरन गर्नुहुन्छ। जो दिन रात रामको नाममा डुब्नुहुन्छ उहाँलाई त पक्का राम नामको फल थाहा होला, त्यहीँ जाउँ। ब्रह्माजी, यमराजजी और वही एक बार राम नाम लिने भगतजी, तीनजना मिलेर कैलाशमा पुगे। भगवान शङ्करलाई प्रश्न गर्छन्, प्रभु हामी यो जान्न चाहन्छौँ राम नामको फल के हो, किनकि यो व्यक्तिले जीवनमा एक बार राम बोलेको छ और यो व्यक्ति भन्दछ कि यो राम नामको फल दिनुहोस्, हजुर त 24 घन्टा राम नाममा डुब्नुहुन्छ, त्यसै कारण हजुरलाई फल थाहा होला। भगवान भोलेनाथ भन्नुहुन्छ मलाई पनि फल थाहा छैन, किनकि मैले कहिले पनि भगवानको नाम लिएर फलको आशा गरेको छैन। शङ्कर भगवान 24 घन्टा राम राम सुमिरन गर्नुहुन्छ, तर फलको आशा कहिले पनि गर्नुहुन्न। प्यार से बोलो। अब त्यसपछि भोलेनाथ भन्नुहुन्छ एक बार राम लिएको फल त मलाई पनि थाहा छैन, अब जसको नाम हो त्यहीँ जाउँ। सबैजना मिलेर भगवान श्री रामजी कहाँ पुग्दछन्। ब्रह्मा विष्णु, ब्रह्माजी, भोलेनाथ, यमराजजी और भगतजी। अब वो भक्तजी भन्नुहुन्छ कि म नरकबाट ब्रह्मलोक पुगेँ, ब्रह्मलोकबाट कैलाश पर्वत पुगेँ, अब धेरै हिँड्ने ममा सामर्थ्य छैन, यदि लैजानु छ भने पालकी मगाउनुहोस् और पालकीमा उठाएर लैजानुहोस्। कत्रो सम्मान बढ्यो हेर्नुहोस्, पालकी मगाइयो, भगतजी पालकीमा बस्नुभयो और कन्दामा त्यो भक्तलाई एक बार राम नाम बोलेको व्यक्तिलाई ब्रह्माजीले, भोलेनाथले पालकीमा उठाउनुभयो और लिएर जब राम दरबारमा पुग्नुभयो, बाहिरबाट जब द्वारपालहरूले भन्दछन् प्रभु लाग्छ ठुलो भक्तको आगमन भइरहेको छ, किनकि साक्षात भोलेनाथ, ब्रह्माजी, धर्मराज, यमराजजी कन्दामा उठाएर ल्याउँदै हुनुहुन्छ, कोही विशेष व्यक्तिको आगमन भएको छ। अब त्यसपछि भगवान रामजी इन्तजार गरेर बस्नुभएको छ। अब भित्र पुगेर जब पालकी तल राखियो, रामजी भन्नुहुन्छ आगमनको कारण के छ हजुरहरूको? जब आगमनको कारण सोधियो, उसके बाद यमराजजी भन्नुहुन्छ भगवान एउटा ठुलो समस्या आइपर्यो। कुन समस्या? एउटा व्यक्तिको मृत्यु भयो, उसलाई जब सजा दिन हामीले सुरुवात गर्यौं, उसको कर्मको जुन फाइल थियो त्यसमा एक बार राम नाम भेटियो। यो व्यक्तिले आफ्नो जीवनकालमा, पूर्ण जीवनकालमा एक बार श्री राम नाम लिएको छ। अब हजुरको नाम नै राम हो, हजुर स्वयं भन्नुहोस् एक बार राम नाम लिएको फल के होला? अब राम भगवान मुस्कुराउनु भयो। भगवान रामजी भन्नुहुन्छ यदि हजुरहरू फल जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, जुन व्यक्तिले आफ्नो समस्त जीवनकालमा केवल एक बार झुक्केर मेरो नाम राम नाम बोल्यो, त्यसको फल त अद्भुत छ। कस्तो फल छ? जुन व्यक्तिलाई साक्षात ब्रह्माजी, साक्षात भोलेनाथ, साक्षात यमराजजी आफ्नो कन्दामा पालकीमा बसाएर यहाँसम्म ल्याउनु भयो, त्यो भन्दा ठुलो कुनै फल हुनै सक्दैन। यही फल हो। ब्रह्माजी, शङ्करजी आफ्नो कन्दामा उठाएर लैजानु भएको छ। बडा अद्भुत महिमा, राम नामको महिमा, श्री कृष्ण नामको महिमा। हजुरको इष्टको नाम लिनुहोस्, जीवनमा आफ्नो इष्टप्रति निष्ठ हुने व्यवहार स्वभाव बनाउनुहोस्। प्यार से बोलो, बोलिए रामचन्द्र भगवान को, कृष्ण कन्हैया लाल को। अब हिरण्यकश्यपु जंगलतिर गयो तपस्या गर्नको लागि, आसन लगाएर बस्दछ, कठोर तपस्या गर्यो। सावधानीको साथमा श्रवण पान गर्नुहोला। बारिश भइरहेको छ, छत्ता लिएर पनि हजुरहरू उभिएर सुन्नुभएको छ, तर सावधानी नहटोस्। अलिकति पनि हाम्रो ध्यान इधर उधर लाग्यो भने हामी त्यो प्रसङ्गबाट छुट्छौँ, कुरा समझमा आउँदैन। त्यसै भएर सावधानीको साथमा एक बार जोड से बोल दो ना, फुल एनर्जीमा बोल दिनु ना, बिल्कुल साइलेन्ट भएर बस्नुहोस् है। हिरण्यकश्यपु तपस्या गर्दछ, कठोर तप गर्यो। ब्रह्माजी महाराज हिरण्यकश्यपुको तपस्याबाट अत्यन्त प्रसन्न हुनुभएको छ। दर्शन दिनको लागि ब्रह्माजीको आगमन भयो, तर पनि हिरण्यकश्यपु आँख खोलेर हेर्दैन, अत्यन्त तपस्यामा लीन भएको थियो। ब्रह्माजीले आवाज लगाउनुहुन्छ, उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदो हमनो प्राप्तो व्रियतामीप्सितो वरः। उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप। हे हिरण्यकश्यप, हजुरको तपस्या सिद्ध भएको छ। म हजुरसँग प्रसन्न भएर दर्शन दिनको लागि आएको छु। वरदान माग्नुहोस्, हजुरलाई के चाहिन्छ? म हजुरको तपबाट अत्यन्त हर्षित छु। अब हिरण्यकश्यपुले जब कानमा आवाज सुन्यो, तुरन्त आँखा खोल्यो, ध्यानबाट जागृत भयो, हात जोडेर भन्दछ, हे ब्रह्मजी, हे ब्रह्माजी, हजुर आउनुभयो वरदान दिनको लागि, पर म केवल एक वर माग्छु। ब्रह्माजी भन्नुहुन्छ, माग्नुहोस्। हिरण्यकश्यपु भन्दछ, मलाई अमर बनाउदिनुहोस्, मलाई अमर हुने वरदान दिनुहोस्। अब जब अमर हुने वरदान हिरण्यकश्यपुले माग्यो, ब्रह्माजी भन्नुहुन्छ, कस्तो वरदान माग्नु भएको छ हजुरले? यो वरदान त कुनै पनि हालतमा म दिन सक्दिनँ। हिरण्यकश्यपु भन्नुहुन्छ, हजुर सृष्टिकर्ता। हिरण्यकश्यपु भन्दछ, हजुर सृष्टिकर्ता हो, ब्रह्माजी हो, हजुर त हर वरदान दिन सक्नुहुन्छ, दिनुहोस्, मलाई अमर बनाउनुहोस्, म कहिले पनि नमर्नु यही वर चाहन्छु। अच्छा, राक्षसहरूको प्रब्लम सबसे ठुलो यही हो, सब राक्षस जिन्दा रहन चाहन्छन्, राक्षसहरूलाई मर्न मन पर्दैन। हिरण्यकश्यपु भन्दछ, म नमरौँ कहिले पनि। ब्रह्माजी भन्नुहुन्छ, यसको बदलामा कुनै अरू वरदान माग्नुहोस्, तर मर्न त हर कसैले पर्छ।
यो संसारमा जो व्यक्ति आएको हुन्छ त्यसले एक न एक दिन अवश्य जानुपर्छ। यदि हजुर आज अमर हुने वरदान मागेर लिनुभयो भने भोलि अरू कसैले तपस्या गर्छ, उसले पनि अमर बन्ने वरदान माग्छ, फेरि अर्को आउँछ तप गर्छ, उसले पनि अमर बन्ने वरदान माग्छ और सृष्टिको नियम बिग्रन्छ। यो संसारमा सबैजना अमर हुन थाले भने फेरि सृष्टिको नियमै खराब हुन्छ। प्यार से बोलो। अच्छा, मेरो आवाज वहाँसम्म आएको छ? पछिसम्म सुनेको छ? पछाडिसम्म मजाले सुनेको छ? यो संसारमा आएको हर व्यक्तिले एक दिन अवश्य जानुपर्छ। त्यही भएर अमर हुने वरदान त म पनि दिन सक्दिनँ। म ब्रह्माजी सृष्टि गर्छु, रचना गर्छु, तर आज कसैलाई अमर बनाइदिए भने सृष्टिको नियम बिग्रनेछ। जन्मेका सबै बाँचिरहे भने त फेरि भिड बढ्छ। त्यसै कारण आएकोले समय पुरा गरेर अवश्य जानुपर्छ। त्यसको बदलामा म जति वरदान माग्छु त्यति दिन पर्छ। ब्रह्माजी भन्नुहुन्छ हस्। त्यसपछि हिरण्यकश्यपु भन्दछ कि महाराज, मलाई म जति वरदान भन्छु त्यो हजुरले तुरन्त दिनुहोस्। अब हिरण्यकश्यपु भन्दछ, म कहिले पनि बाहिर नमरौँ, भित्र नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, जलमा मेरो मृत्यु नहोस् और जमिनमा म नमरौँ, शस्त्र अस्त्रले म नमरौँ, देवताद्वारा राक्षसद्वारा मेरो मृत्यु नहोस्, 12 महिनामा मेरो मृत्यु नहोस्। अब त्यसपछि ब्रह्माजी भन्नुभयो तथास्तु। यो बीचमा हिरण्यकश्यपुको पत्नी गर्भवती हुनुहुन्छ कयाधु रानी। त्यो समयमा नारदजी आएर भगवानको कथा सुनाउनुहुन्थ्यो। अब यति धेरै वरदान पाएर हिरण्यकश्यपुले अन्तिम वरदान माग्यो, हे ब्रह्माजी, हजुरको सृष्टिको कुनै पनि प्राणीद्वारा मेरो मृत्यु नहोस्। ब्रह्माजी तथास्तु भन्नुभयो। हिरण्यकश्यपु अत्यन्त हर्षित भयो। अब त उसलाई लाग्यो दुनियाँमा सबसे ज्यादा शक्तिशाली केवल मै हुँ। सबैलाई कष्ट दिन थाल्यो। उसको राज्यमा कसैले यज्ञ हवन पूजन कथा प्रवचन गर्न पाउँदैनथ्यो। आतंक बढायो, अत्यन्त अत्याचार गर्यो। त्यसपछि तत्पश्चात आफ्नो घरमा गयो। केही समय पश्चात उसको घरमा एउटा सानो बालकको जन्म भयो जसको नाम हो प्रहलादजी महाराज। बोलिए प्रहलादजी महाराजको। अब प्रहलादजीको जन्म भयो। माको गर्भमा नै, आमाको पेटमा नै भगवानको कथा सुन्नुभएको थियो। यसै कारण कयाधु माताको गर्भबाट भक्त राज प्रहलाद जस्तो भक्तको जन्म भयो। बचपनबाट नै भक्तिमा रुचि थियो। अलिकति ठुलो हुनुभयो, एउटा दैत्य गुरुकुलममा लगेर हिरण्यकश्यपुले भर्ना गरिदियो। दुईजना गुरुहरू हुनुहुन्थ्यो, सण्ड अमर्क। सण्ड अमर्क दुवैजना गुरुलाई सिकाउँछ यो बालकलाई दैत्य नीति सिकाउनु। अब एक दिन प्रहलादजी पढाइ गरिराख्नु भएको छ गुरुकुलममा। ती गुरुहरू भन्दछन् यो संसारका सबैभन्दा कोही ठुलो व्यक्ति हुनुहुन्छ भने तिम्रो पिताजी हो, सबैभन्दा महान सर्वे सर्वा हजुरको पिता हो। तर प्रहलादजी पहिलेदेखि पढेर आउनुभएको थियो। अच्छा, व्यक्तिहरू भन्छन् आमाको पेटबाट कोही पनि पढेर सिकेर आएको हुँदैन, तर वास्तविकता त यही हो। हजुर यदि गर्भवती हुनुहुन्छ भने हजुरको पेटमा बालक छ भने त्यो समय हजुरले जे गर्नुहुन्छ, यदि कथा प्रवचन सुन्नुहुन्छ, धार्मिक कर्म गर्नुहुन्छ भने बालक पनि भक्ति गर्नेवाला पैदा हुन्छ। यदि हजुरको गर्भमा बालक छ त्यो समय केवल हजुर मुभी हेर्नुहुन्छ, पिक्चर हेर्नुहुन्छ, नाच गान गर्नुहुन्छ भने त्यो बच्चा पनि त्यस्तै प्रवृत्तिको जन्म लिन्छ। व्यक्ति भन्दछन् आमाको पेटबाट कोही जानेर सिकेर आएको हुँदैन, तर आमा यदि आमाले चाहिन भने त्यो बच्चालाई जन्म लिनुभन्दा पहिला सिकाएर जन्म दिन सक्छन्। त्यसै कारण भनिन्छ, यदि हजुरको गर्भमा बालक छ भने कथा प्रवचन पनि सुन्ने गर्नुहोस्। प्यार से बोलो, ए मैया सुन्नु न, ए मेरी आमा बोलो न। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज यस प्रकार हिरण्यकश्यपु एक दिन गुरुकुलममा गएछ और गुरुकुल गएर त्यो आफ्नो बालकलाई बोलायो, काखमा राखेर प्रश्न गर्यो, बालक तिमीले गुरुकुलममा के अध्ययन गर्यौ, के पढ्यौ? प्रहलादजी भन्नुहुन्छ, पिताजी बहुत राम्रो शिक्षा मैले प्राप्त गरेँ। अब हिरण्यकश्यपुले सोध्दछ, मलाई सुनाऊ के पढ्यौ तिमीले अहिलेसम्म? प्रहलादजी भन्नुहुन्छ, पिताजी ध्यान दिएर सुन्नुहोला है। तत्साधु मन्ये सुरबाल्यदेहिना सदा समुद्विग्नं धियाम सद्ग्रहात्। प्रहलादजी महाराज भन्नुहुन्छ, पिताजी यो संसार, यो भवसागर एक अन्धकूप जस्तो हो। हित्वात्मपातं गृहमान्धकूपं वनं गतो या धरिमाश्रयेतम्। यो संसार, यो दुनियाँ, संसारको मोह बन्धन एक अन्धकूप समान हो। जस्तो प्रकारले एउटा अन्धेरो कुवामा हजुर खस्नुभयो भने बाहिर निक्लन जबसम्म हजुरले लाइट पाउनुहुन्न, निकाल्ने वाला व्यक्ति पाउनुहुन्न, निकाल्ने माध्यम रस्सी प्राप्त गर्नुहुन्न, तबसम्म त्यो अन्धेरो कुवाबाट निस्किन सक्नुहुन्न। त्यसै गरी यो संसार पनि एक अन्धकूप समान हो। यस संसारको भवबन्धनबाट मुक्त हुनको लागि, बाहिर निक्लनको लागि ज्ञान रूपी लाइटको आवश्यक हुन्छ, गुरु रूपी माध्यमको आवश्यक हुन्छ, सत्संग रूपी रस्सीको आवश्यक हुन्छ। तब मात्र भवसागरको बन्धनबाट हजुर बाहिर निक्लन सक्नुहुन्छ। अब हिरण्यकश्यपुले जब सुन्यो, प्रहलादजी भन्नुहुन्छ, पिताजी केही बिग्रेको छैन, हजुर गलत राह पर हुनुहुन्छ। कमसे कम आफ्नो जीवनलाई सुधार्नको लागि भगवानको नाम लिनुहोस्, नारायणको शरणमा जानुहोस्। हिरण्यकश्यपुलाई बडा क्रोध आयो, आफ्नो गोदमा बसेको बच्चालाई उठाएर जमिनमा फ्याँकिदियो, गुरुहरूलाई गाली दियो, मैले हजुरलाई भनेको थियो मेरो बच्चालाई दैत्य नीति पढाउनुहोस्, यो कहाँको पढाइ पढाइदिनु भयो? गुरुहरू भन्दछन्, सरकार हामीहरूले केही गल्ती गरेको छैनौँ, हजुरको छोरा पहिलेबाट पढेको आएको छ, पहिलेबाट नै सिकेर आएको छ। खुब गाली गर्यो। अब बच्चालाई छोडेर आफू घर गयो। एक दिन प्रहलादजी गुरुकुलमबाट वापस घर जानुभयो। पिता हिरण्यकश्यपुले वही प्रेम स्नेहको साथमा काखमा बसालेर प्रश्न गर्यो, बेटा अब त सुनाइदेऊ, के पढेर आयो? प्रहलादजी भन्नुहुन्छ, पिताजी अहिले त मैले एउटा होइन 9वटा कुरा सिकेको छु। अच्छा, 9वटा कुरा सिकेको छु, मलाई सुनाऊ। तब श्री प्रहलादजी भन्नुहुन्छ, पिताजी श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् सेवन। भक्ति 9वटा हुन्छ। 9 प्रकारको भक्ति मध्ये सबसे प्रथम भक्ति हो हजुरले गरिराख्नु भएको छ जुन श्रवणम, कथा सुनाउनु। म भन्छु कथा सुनाउन बसेर बोल्न त सजिलो छ, तर सुनेर बस्न बहुत गाह्रो विषय। एक ठाउँमा अडिएर 3 घण्टा 4 घण्टा लगातार कथा सुन्न एकदम ठुलो कुरा। यो संसारमा सबैलाई बोल्न मन लाग्छ, तर सुन्न कसैलाई मन लाग्दैन। हजुर आफ्नै घरमा उदाहरण हेर्नुहोस्, यदि पिता बोल्दै हुनुहुन्छ भने पुत्र बीचमा कुरा काटेको हुन्छ, मतलब कुरालाई काटेर आफ्नो सुनाउन तयार। यदि कसैले कुनै सुझाव दियो भने त्यो कुरा सुन्न सक्दैनौँ, बीचबाटै हाम्रो टोक्ने, बीचमा नै रोक्ने बानी छ। प्यार से बोलो। संसारमा सुनाउन सजिलो छ पर सुन्न कठिन छ। हजुरहरू त्यो कठिन कामलाई बिहानदेखि गर्नुभएको छ, यो पनि हजुरको भक्ति हो, श्रवणम भक्ति हो। कीर्तन गर्नु भक्ति हो, स्मरण गर्नु भक्ति हो, भगवानको चरण सेवा गर्नु भक्ति हो। अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, अर्चन गर्नु, वन्दन गर्नु और दास्य भाव राख्नु भक्ति हो। भगवानलाई भन्नुहोस्, हे भगवान हजुर हाम्रो मालिक और हामी हजुरको दास छौँ, सेवक छौँ, यो भाव हुनु पनि भक्ति हो। आफ्नो स्वामीको प्रति, यानि स्वामी अर्थात् मालिक भन्न मिल्छ, आफ्नो मालिकको प्रति निष्ठा राख्नु भक्ति हो। तत्पश्चात सख्यमात्मनिवेदनम, भगवानलाई भगवान मानेर सेवा गर्न गाह्रो छ। हामी जब भगवान मान्छौँ मनमा एउटा भय हुन्छ, भगवानलाई कसरी फुल चढाउने, कसरी पूजा गर्ने, कहीँ गल्ती हुने पो हो कि मिस्टेक हुने पो हो कि, हामी बीच बीचमा भय लागेका हुन्छौँ, भयको साथमा पूजन गर्छौँ। लेकिन आफ्नो साथीलाई हामी आफ्नो हर कुरा बताउँछौँ, त्यहाँ भय हुँदैन। त्यसै कारण यहाँ भनिएको छ भगवानसँग पनि प्रेम गर्न, आफ्नो हर कुरा बताउनको लागि भगवानलाई पनि दोस्ती, मित्र, सखा बनाउन सकिन्छ। जब हामी जीवनमा मनपर्ने व्यक्ति, आफ्नो करिबको व्यक्तिसँग सहज प्रेम हुन सक्छ, हो कि होइन? हजुर आफ्नो बच्चालाई कति माया गर्नुहुन्छ? कसैले भन्नुपर्छ माया गर भनेर, नभने पनि हजुर गर्नुहुन्छ, गर्नुहुन्छ कि हुँदैन? हुँदैन। झुट बोल्नुहुन्छ हजुरहरू। ए मेरी माई, बच्चालाई माया गर्नुहुन्छ कि हुँदैन? यसरी बताउनुहोस् न। अनि आफ्नो पत्नीलाई माया गर्नुहुन्छ कि हुँदैन? अब यहाँ धेरै जस्तो सङ्ख्या माताहरूको नै छ। अच्छा हजुरहरूलाई सोधौँ, हजुर आफ्नो पतिलाई माया गर्नुहुन्छ कि हुँदैन? कति गर्नुहुन्छ? धेरै। किन गर्नुहुन्छ? किन? किनकि हजुरको रिश्ता छ, हजुरको सम्बन्ध छ, हजुरलाई आफ्नो पति यो मान्छे मेरो आफ्नो खास हो, सबसे ज्यादा करिबको व्यक्ति हो, थाहा छ, त्यही भएर माया छ। अब त्यो सम्बन्ध नभएको भए माया हुन्थ्यो कोहीसँग? हुँदैन थियो। त्यस्तै भगवानसँग पनि माया गर्नको लागि, प्रेम गर्नको लागि कुनै कुनै रिश्ता जोड्नुपर्छ। जहाँ रिश्ता हुन्छ, जहाँ सम्बन्ध हुन्छ, त्यहाँ माया अवश्य हुन्छ। यदि हजुरको कोही आफ्नो व्यक्तिलाई अलिकति पनि चोट लागोस् उङ्लीमा, रसोई घरमा काम गर्दा सब्जी काट्दाखेरि अलिकति पनि उङ्लीमा चोट लाग्यो भने हजुर रुनुहुन्छ, तुरन्त आँखबाट आँसु बग्छ। तर सडकमा चल्दा कुनै अन्जान व्यक्तिको एक्सिडेन्टले टाउको फुटे पनि हजुरको आँखाबाट आँसु आउँदैन। किन? किनकि त्यहाँ कोही रिश्ता नै छैन, कोही रिलेसन छैन, माया छैन। जहाँ सम्बन्ध हुन्छ त्यहाँ अटुट माया हुन्छ। त्यसै कारण भगवानसँग पनि रिश्ता जोड्नुहोस्। रिश्ता जोड्यो भने प्रेम हुन्छ, फाइदा हुन्छ। ऐसे दयालु मिलता रहेगा आपको जो कुछ भी चाहिए, ऐसे ही करिश्मा होगा जो हुआ कभी नहीं। आइए दुई लाइन गाउने फेरि हामी। मांगा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनी रहे जब तक है जिंदगी, जब तक है जिंदगी, जब तक है जिंदगी। बस बस भैया, हो गया। भगवानसँग यदि रिश्ता जोड्यो भने त्यहाँ सम्बन्ध हुन्छ। भजन बडो प्यारो छ, पर नेपालमा हिन्दी भजन त्यति धेरै चल्दैन। मैले बुझिसकेँ हजुरको कुरा, प्यार से बोलो। आउनुहोस्, हामी 2 मिनट हामी जल्दी यो कथा प्रसङ्ग विस्तार गर्छौँ, त्यसपछि फेरि दुर्गेश दाईको पनि सुन्नुपर्छ, नाच्नुपर्छ, आरामले बस्नुहोला। धैर्य घटाउनु भयो। हिरण्यकश्यपु देखेर भयभीत हुन्छ, यो कस्तो भेष हो, कस्तो रूप हो, समझमा आएन। दिनभर युद्ध भयो, विशाल युद्ध भयो, हार जित भएन। भगवानले अहिलेसम्म हिरण्यकश्यपुलाई मार्नु भएको छैन। सन्ध्याको समय भयो, भगवानले बीच दहलीजमा आफ्नो गोदमा हिरण्यकश्यपुलाई लेटाउनु भयो, सुताउनु भयो। अब हिरण्यकश्यपुको मनमा अलिअलि अलिअलि डर लाग्यो। उसले भन्दछ, मसँग वरदान छ, तिमीले मलाई मार्न सक्दैनौ। भगवानले सोध्नुभयो, बेटा बताऊ वरदान के के छ हजुरसँग? हिरण्यकश्यपु भन्छ, मसँग यस्तो वरदान छ, हेर्नुहोस्, म दिनमा मर्दिन और रातमा मर्दिन। भगवान भन्नुहुन्छ, त्यसै भएर त मैले यो सन्ध्या समयको इन्तजार गरेको। यदि दिनमा मर्ने भएको भए दिउँसो नै मारिदिन्थे। यो न दिन हो न रात हो, यो त सन्ध्या समय हो। अब हिरण्यकश्यपु भन्छ, म बाहिर मर्दैन, म भित्र मर्दैन। अच्छा, त्यही भएर म अहिले बीच दहलिजमा छु, न बाहिर छु न भित्र छु। देखो, बीच दहलिजमा भगवान नरसिंहको वास हुन्छ। त्यसै भएर भन्ने गरिएको छ, शामको समयमा द्वारमा नबस्नुहोस्। हामीहरूले ढोकामा उभिन हुँदैन, ढोकामा बस्नु हुँदैन। किन? दहलिजमा नरसिंह भगवानको वास हुन्छ। अब न बाहिर छौँ न भित्र छौँ, दुईवटा वरदान फेल भयो। अब फेरि हिरण्यकश्यपु भन्दछ, म देवताबाट मनुष्यबाट मर्दिन। भगवान भन्नुहुन्छ, मलाई एकबाट राम्रोचोटि हेर्नुहोस् त, एकचोटि राम्रो पटक हेर्नुहोस् त। अब जब उसले हेर्यो भगवानको स्वरूप कस्तो छ, शरीर मनुष्यको, शिर सिंहको छ। त्यसै भएर नाम के छ? नरसिंह अवतार। न मान्छे हो, न देवता हो, न राक्षस हो, न जानवर हो, अद्भुत रूप देखेर आश्चर्यचकित भए। तीनटा वरदान त फेल भयो। अब त्यसपछि हिरण्यकश्यपु भन्छ, म शस्त्र अस्त्रबाट मर्दिन। भगवान भन्नुहुन्छ, हजुरको लागि मैले नाखुन बढाएको छु। यो वरदान पनि फेल भयो। फेरि हिरण्यकश्यपु भन्छ, म 12वटा महिनामा मर्दिन, मैले वरदान पाएको छु। भगवान भन्नुहुन्छ, अब हिरण्यकश्यपको मनमा डर बढ्न थाल्यो, अब के गर्नु, अब त पक्का मरिन्छ। अब त्यो भन्दछ कि देखो, म ब्रह्माजीको सृष्टिको कुनै पनि प्राणीबाट मर्दिन। त्यसपछि भगवान भन्नुहुन्छ, बेटा ब्रह्माजीले मलाई होइन, मैले ब्रह्माजीलाई बनाएको हो। अब तो पुरा वरदान फेल भयो। भगवानले आफ्नो नाखुन उठाएर हिरण्यकश्यपको उदरलाई फाड दिनुभयो। यस प्रकार हिरण्यकश्यपको वध भयो। बोलिए नरसिंह अवतार भगवानको। अब हिरण्यकश्यपको वध भयो। प्रहलादजी महाराज भगवानलाई हेरिराख्नु भएको छ, सानो बच्चा। भगवानले करुणाभरि नयनले प्रहलादजीलाई हेर्नुभयो। देवी देवताले पुष्प वर्षा गर्नुभयो, समस्त देवता मिलेर स्तुति गर्नुभयो। अन्तिममा प्रहलादजी महाराजले भगवानलाई स्तुति गर्नुभयो, मनाउनुभयो, प्रभु हजुरले मेरो पिताको वध गर्नुभयो, राम्रो गर्नुभयो, तर उहाँलाई मोक्ष परम गति दिनुहोला। भगवान भन्नुहुन्छ, हजुर जस्तो भक्तको आगमन भएको छ यो कुलमा, यो वंशको एक तोके 21 कुलसम्म तर्दछन्। प्यार से बोलो। त्यसपछि प्रहलादजीको स्तुतिलाई स्वीकार गरेर प्रहलादजी महाराजलाई भक्तिको वरदान दिएर राज्याभिषेक गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो। बोलिए प्रहलादजी महाराजको, नरसिंह अवतार भगवानको, आजको आनन्दको। एक बार जोर से बोल दीजिए ना, फुल।